क्या साइप्रस आएको नि 9 महिना भइसकेछ होइन। दिमागमा आयो क्या 9 महिना, भर्खरै 1-2 महिना नै अस्ति भर्खरै आएको जस्तो लाग्छ होइन। अनि हेर्दा हेर्दै 9 महिना भइसकेछ। अनि साथी 9-10 महिनामा लाइफले के के पाठ सिकायो, नयाँ नयाँ कुरा के के सिकायो होइन, भनिदिउँ न एकचोटि।
केही सिकेन साथीहरू।
केही सिकेन।
अब खासमा अब एक वर्षपछि स्यालेरी बढायो भने चाहिँ सोचौँला होइन, किनभने मैले जुन काम गरेर हो।
त्यही भएर यहाँ अलिकति सहन चाहिँ सिक्नुपर्छ। अनि त्यही हो साथीहरू, साइप्रस आएर मैले चाहिँ त्यही हो रिस कन्ट्रोल गर्न सिकेँ होइन।
सबैले नि, हामी सबैले रिसै देखाउनु सक्दैन नि।
सबैले भनौँ न। ल ल। अनि हाम्रो साथीको नि युट्युब च्यानल चाहिँ छ होइन, युट्युब च्यानलको भनिदिनु त मलाई नाम भनिदिनु तपाईँको, म यसो फोटो राखिदिन्छु।
प्रतीक्षा
Hello everyone, welcome to the channel. के छ सबैजनाको हालखबर? न्यू डे न्यू भ्लग। अनि अहिले बजिरहेको छ 7:30 होइन बेलुकाको। देख्न सक्नुहुन्छ कतिको उज्यालो नै छ। अनि आज बिहान ड्युटी थियो अनि अहिले बेलुका घर गएर छौँ होइन। अनि साथीहरू यस्तै हो, काम गऱ्यो आयो होइन। अनि आज अचानक होइन दिमागमा क्या साइप्रस आएको नि 9 महिना भइसकेछ होइन। दिमागमा आयो क्या 9 महिना, भर्खरै 1-2 महिना नै अस्ति भर्खरै आएको जस्तो लाग्छ होइन। अनि हेर्दा हेर्दै 9 महिना भइसकेछ। अनि आज सँगै साथी पनि छ एकजना है, हेलो। अनि आज दुईजनाको सँगै ड्युटी पऱ्यो होइन। अनि त्यही हो, म आएको 9 महिना भइसकेछ। अनि साथी 9-10 महिनामा लाइफले के के पाठ सिकायो, नयाँ नयाँ कुरा के के सिकायो होइन, भनिदिउँ न एकचोटि।
केही सिकेन साथीहरू।
केही सिकेन।
जिन्दगीमा जतिसुकै गाली गरे नि यस नो यति नै भन्नुपर्छ है साथीहरू।
विदेशमा आएर एउटा कुरा के सिक्यो भन्दाखेरि रिसलाई कन्ट्रोल गर्न होइन। रिसलाई कन्ट्रोल गर्न, जति बेइज्जत भए पनि जति बिल्ला भए पनि चुप लाएर सहेर बस्न चाहिँ सिकियो होइन त। किन सिकियो भन्नु न, किन सिकियो?
तर बेसिकली नेपालीहरूको चाहिँ जो सुरुमा रिल हुन्छ त्यो कुराले गरेर पनि अलिकति ओहो घर पठाइदिइहाल्यो भने के गर्ने होला भन्ने मलाई हुन्छ। अहिले पठाओस्, अहिले त यहाँ को जाने र त जाने कि म जाने हुन्छ हौ अहिले।
फर्स्ट फर्स्टमा चाहिँ होइन साथीहरू, कराउँदाखेरि नेपाल पठाइदिन्छु होइन, तिमीलाई फिर्ता पठाइदिन्छु भन्थ्यो। त्यति बेला चाहिँ टेन्सन लाग्थ्यो क्या, ल फिर्ता पठाइदियो भने त के गर्ने, अब आएको नै हाम्रो ऋणै सकिया हुँदैन होइन। अनि अहिले सकेपछि त होइन कहिले कसलाई पठाउँछ ल रेडी हो, भर्खरै पठायो भर्खर जाने हो होइन।
दादा के
अहिले त ल करायो नि कराओस् ल।
एक त काम पनि जानेर पनि होला आजकल।
फर्स्ट फर्स्टमा चाहिँ साथीहरू गाली खाने लास्टै चित्त दुख्ने क्या फर्स्टमा त।
तर यिनीहरूको कुरामा चाहिँ चित्तमा नलिने गर्नुपर्छ। तर यिनीहरूको चाहिँ बानी नै कस्तो हो भने छिनमै कराइदिने अनि छिनमै केही पनि भएन त अरे क्या भन्दै फकाउन आउँछ कि। अनि हाम्रो नेपालीको त मन दुख्छ नि त, मन दुख्छ, हामी त्यस्तो हुँदैन।
यिनीहरूको बानी चाहिँ कस्तो भन्दाखेरि अहिले रिस उठ्यो अहिले कराइदियो, उनीहरूले एकछिनमा आफै बिर्सिन्छ होइन त। हाम्रो बानी चाहिँ के छ नेपालको भन्दाखेरि अहिले करायो भने हामीले चित्त दुखाएर बस्छौँ होइन। चित्त दुखाएर मान्छेले कति वर्षसम्म चित्त दुखाएर बोलचालै गर्दैन क्या होइन नेपालमा भनौँ न होइन। साथी साथी नै अब चित्त दुखाएर ए, उसँग म बोल्दैन, झन् मैले मुख छाडेर यससँग बोल्दैन म, तँभन्दा म के कम भनेर हामी त्यस्तो गर्छौँ होइन। यहाँको मान्छेहरू चाहिँ त्यस्तै छ, करायो एकछिन करायो पछि उनीहरूले बिर्सिन्छ अनि आफै बोल्न आउने क्या। तर हामीले त बिर्स्या हुन्न नि होइन। त्यही भएर यहाँ अलिकति सहन चाहिँ सिक्नुपर्छ। अनि त्यही हो साथीहरू, साइप्रस आएर मैले चाहिँ त्यही हो रिस कन्ट्रोल गर्न सिकेँ होइन।
सबैले नि, हामी सबैले रिसै देखाउनु सक्दैन नि।
सबैले भनौँ न। रिस कन्ट्रोल गर्न सिकियो होइन, फेक स्माइल गर्न नै सिकियो होइन।
त्यसरी।
जति मनमा जति पीडा भए पनि जति रिस भए पनि होइन, हाँसेर अब यस यस जे भने पनि होइन, yes okay yes okay sorry yes okay sorry. त्यहाँ दिमागमा यत्रो टेन्सन, के टेन्सन भन्दा यत्रो रिस उठिरहेको हुन्छ होइन। अब अर्डर लिन गयो, अब अर्डर लियो, पछि गएर रङ अर्डर भनिदियो भने के गर्ने, ओके सरी भनेर आफूले फिर्ता लानु पऱ्यो, पछि गाली खानु पऱ्यो होइन त। कस्टमरलाई त ओके I will take भनेर भन्नु पऱ्यो, गाली त साउको खानु पऱ्यो। अनि साउले दह्रो गराउँछ दह्रो।
कराउनु।
साथीहरूको अगाडि बिल्ला इज्जतको फालुदा हुने गरी तपाईँलाई बेइज्जत हानिदिन्छ क्या। त्यही भएर एकदमै कन्ट्रोल गर्न चाहिँ सिकियो यहाँ आएर। सबले भनौँ न, सबैले सिकिन्छ यो कुरा चाहिँ। यसरी कामबाट फिर्ता आउनुपर्छ यहाँ बाटोबाट होइन। अनि हामी चाहिँ यहाँ कुर्दै बस्छौँ, यहाँ अब कुर्दै बस्छौँ।
होइन। अब ऊ पनि कुर्दैछ, अब म पनि कुर्दैछु। अब यसो गाडी कम हुने बित्तिकै यता पारी कट्नुपर्छ हामी, देख्न सक्नुहुन्छ।
यसलाई नि नेपालै बनाइदिएको कि त्यो क्रसिङ क्रसिङ केही।
जेब्रा सेब्रा केही पनि छैन साथीहरू होइन। त्यही पनि हामी अब नेपालीहरूको बानी त तपाईँलाई थाहा नै छ। यसरी उताबाट आयौँ हामी है। यस्तो हो। अनि आजको मौसम त साथीहरू अलिक चिल छ अहिले। अहिले भर्खरको चाहिँ चिल भयो, बिहान चाहिँ यसो घामै लागेको थियो। अनि हाम्रो साथीको नि युट्युब च्यानल चाहिँ छ होइन। युट्युब च्यानलको भनिदिनु त मलाई नाम भनिदिनु तपाईँको, म यसो फोटो राखिदिन्छु।
प्रतीक्षा मगर।
हाँ?
फोटो राख। प्रतीक्षा अस्लामी मगर।
उसको पनि युट्युब च्यानल छ होइन, प्रतीक्षा अस्लामी मगर। अब उसँग कुरा गर्न चाहनुहुने मान्छेहरूले चाहिँ उनीहरूलाई मेसेज कमेन्ट समेन्ट गर्दा हुन्छ होइन। के के राख्नु भएको छ भिडियो त्यसमा?
हजुर।
सर्ट्स राख्नु के सर्ट्स राख्नु होला, त्यसमा गएर कमेन्ट हानिदिनु होइन। ए अनि उसलाई एउटा क्वेसन है, उसलाई भन्दा नि हामी सबैलाई क्या, तपाईँलाई अब यहाँ बस्नु मन छ कि छैन यो ठाउँमा चाहिँ? कति वर्ष बस्छु जस्तो लाग्छ, कति वर्ष काम गर्छु जस्तो लाग्छ तपाईँलाई?
म अब साथीहरू अब एक वर्ष मात्रै बस्छु होला, किनभने हाम्रो 2 वर्षको
हाम्रो 2 वर्षको कन्ट्र्याक्ट हो होइन। त्योभन्दा अगाडि बस्नु मन छैन?
छैन साथीहरू।
किन नि, त्यो रिजन चाहिँ के हो?
अब खासमा अब एक वर्षपछि स्यालेरी बढायो भने चाहिँ सोचौँला होइन। किनभने मैले जुन काम गरिरहेको त्यो मेरो टाउकोमा चाहिँ मैले जुन काम गरिरहेको नि अहिले त्यो चाहिँ म जे काममा आएको भन्दा बाहिरको काम हो कि। अब मिनिमम मैले जुन गरिरहेको त्यो कामको चाहिँ यहाँको मान्छेहरूले 1500-1600 लिन्छ होला होइन। अब इभन म हामीलाई त्यति चाहिएको पनि होइन, एटलिस्ट अलिकति बढाएर दिने अब यताउता भन्ने कुरा हुन्छ भने चाहिँ सोचौँला, नत्र त साथीहरू आफ्नै देशमा एसीको बिचमा घुम्ने कुर्सीमा बसेर गाडी बेच्छु म गएर है।
त्यो साथीहरू हाम्रो अब एक वर्षमा बढाइदियो भने त राम्रै हो होइन। बढाइदियो भने त बस्न नि सक्छ नि होइन।
अलिकति होप हुन्छ नि त, ओहो यो वर्ष यस्तो भयो भने अर्को वर्ष अलिक गर्छ कि भन्ने चाहिँ।
त्यही हो, अब एक वर्षमा बढाइदियो भने बढाइदियो होइन, नत्र 2 वर्षपछि त त्यही सेममा त कसरी गर्नु त होइन हामीले।
गरिँदैन पो। एक त यहाँ अब कार्ड पनि बन्दैन, एक त यहाँबाट अब अर्को ठाउँमा जानलाई पनि अहिले गाह्रो भइसक्यो। अनि योभन्दा त बरु अलिअलि स्किल, बरु स्किलै सिकेर अनि अरू ठाउँ जाने, जुन ठाउँमा चाहिँ अब अलिकति होस् भविष्य।
मेरो पनि सोच चाहिँ त्यही छ साथीहरू, अब एक वर्ष भइहाल्यो, एक वर्ष 9 महिना भइहाल्यो होइन। अब एक वर्ष बिस्तारै हुन्छ, त्यसपछि 2 वर्ष फेरि त्यस्तै हुन्छ होइन। 2 वर्ष सकेपछि बढाइदियो भने बढाइदियो, नत्र नेपाल गएर केही अब कुकिङ सुकिङ सिकेर फेरि अरू देशमा ट्राई गर्नु पर्ला भनेर सोचिरहेको छु म चाहिँ।
अलिकति आफ्नो स्किल डेभलप।
किनकि मलाई चाहिँ अलिकति स्किल काममा चाहिँ अब इन्ट्रेस्ट लाग्न थाल्यो क्या। किनकि अहिले जे काममा आएको छु नि होइन, त्यो काममा अलिकति मलाई भोलि पर्सि गएर इज्जत पनि छैन जस्तो लागिरहेको छ।
चित्त बुझेन को छैन होइन, इज्जत भन्दा नि कस्तो मान्छेले कसरी चित्त बुझाउँछ, यदि त्यो टिप्सहरू हामीले लिन पाएको भए, यदि त्यो इन्कम जुन आफूले दुःख गरे अनुसार त्यो इन्कम आफ्नो हातमा परेको भए चाहिँ एकदम चित्त बुझ्थ्यो होइन। तर मिनिमम हामीले लिन पाएको भए दिनमा हामीले 50-60 हाम्रो पर पर्सन हातमा हुन्छ।
हामीले पुरै लिन पाएको भए चाहिँ 50-60 युरो चाहिँ हाम्रो दिनकै हुन्थ्यो होइन। तर त्यस्तो गर्नु पाएको छैन, त्यही भएर चाहिँ अलिक खासै चित्त बुझेको छैन। त्यही भएर चाहिँ 2 वर्षपछि के हुन्छ अब हेरौँला, के लेखेको छ होइन भाग्यमा।
भ्लगर।